विश्वकपका लागि नेपाली टोलीको घोषणा, सन्दीपसँगै लाखौं खेलप्रेमीको सपना अधुरै। कप्तान पौडेल भन्छन्, विश्वकप अगाडि सबैलाई अवसर दिइयो। नमस्कार, आज पनि फेरि क्रिकेट सम्बन्धी भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्स्क्राइब पनि गर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले टी20 विश्वकप अगाडि सबै खेलाडीबारे जानकारी लिन पनि वेस्ट इन्डिज एसँग बुधबारको खेलमा केही खेलाडीलाई अवसर दिइएको बताएका छन्। बुधबारको तेस्रो खेलमा नेपालले नियमित कप्तान रोहितसँगै सोमपाल कामी र आसिफ शेखलाई प्लेइङ इलेभेनमा समावेश गरेको थिएन। हारपछि कप्तान रोहितले विश्वकप अगाडि सबै खेलाडीलाई प्रयोग गरिएको र सोही अनुरूप केही नयाँ खेलाडीलाई अवसर दिइएको बताए। सबैको आग्रह राम्रो गर्ने खेलाडीलाई टोलीमा राख्नुपर्छ भन्ने रहेको र सोही अनुरूप यो श्रृङ्खलामा धेरै खेलाडीलाई अवसर दिइएको रोहितले उल्लेख गरे। उनले विश्वकपमा ध्यान दिन र आराम गर्न आफू बुधबारको खेलमा विश्राम लिएको उल्लेख गरे। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले क्रिकेट नेसनका रूपमा नेपाललाई स्थापित गर्न स्पष्ट भिजन आवश्यक हुने बताए। सोही अनुरूप नेपाली क्रिकेटको व्यवस्थापकसँग लगातार छलफल भइरहेको र वेस्ट इन्डिज एसँगको श्रृङ्खला राखिएको स्पष्ट पारे। नेपाल क्रिकेट सङ्घ क्यानले बुधबार नै वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपका लागि 15 सदस्यीय नेपाली क्रिकेट टोली घोषणा गरेको छ। आउनुहोस् हेरौँ को को छन् टिममा अनि सन्दीप लामिछानेको बारेमा कुरा गरौँला। रोहितको कप्तानीमा रहेको नेपाली टोलीमा कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, कमल सिंह ऐरी र सागर ढकाल छन्। प्रशिक्षक मोन्टी देसाईले विश्वकपका लागि अन्तिम 15 खेलाडीका बारेमा पनि टोली स्पष्ट रहँदै आएको पनि उल्लेख गरे। उनले लेग स्पिनको आवश्यकता अनुरूप कुशल भुर्तेललाई सो जिम्मेवारीमा काम गराउँदै आइरहेको पनि स्पष्ट पारे। नेपाली टिमका एक मात्र सफल लेग स्पिनर सन्दीप लामिछाने खेल्ने वातावरण नभएपछि लगातार कुशल भुर्तेललाई लेग स्पिनरको रूपमा प्रयोग गर्दै आइरहेको छ र प्रदर्शन पनि राम्रै गरेका छन्। तर फ्यानहरूको भने सन्दीपको ठाउँ कसैले लिन नसक्ने र कुशल भुर्तेल बलिङ गर्न सुरु गरेदेखि आफ्नो ब्याटिङ लय गुमाएको भनाइ छ र मेरो विचारमा पनि यो कुरा सत्य हो। सन्दीप जस्तो यो देशमा न त कोही छ न त कोही बन्न नै सक्छ। उनी जस्तो खेलाडी पाउनको लागि नेपाली टिममा सम्भव छैन। सबैको चाहना सन्दीपलाई वर्ल्ड कप खेलेको हेर्ने थियो, तर देशमा गतिलो नेतृत्व नहुँदा उनले न्याय पाउन सकेनन् र अदालतले पनि फैसला मिति पटक पटक हेर्न नभ्याइनेमा राखी नेटो नै कटाउँदा उनको सपना र मेहनत खेर गएको छ। जसले वर्ल्ड कप खेल्न सक्ने हैसियतमा नेपाली क्रिकेटलाई लिएर आयो, त्यसैले वर्ल्ड कप खेल्न नपाउँदा उनी बिनाको सबै खेल मात्रै होइन, नेपाली टोलीको स्क्वाड पनि खल्लो लागिरहेको छ। वेस्ट इन्डिजका खेलाडीले पनि अनिल शाहलाई सोध्दै थिए रे सन्दीप खै भनेर। अरूको देशका लागि कदर छ, तर हाम्रो देशमा भने विभिन्न जालजेल भइरहेका छन्, फैसला लम्बिएको छ, पीडा दिइरहेको छ। भन्छन् नि आफूसँग भएको कदर हुँदैन भनेर, त्यस्तै भइरहेको छ अहिले। अब त यसको मास्टरमाइन्ड को रहेछ जान्न पाए पनि सबै जनता धन्य हुन्थे। सबै जनतालाई थाहा छ कि यसमा ठुलै मान्छेको हात छ भनेर। सबै दुखी त छँदैछौँ, तर पनि नेपाली टोलीलाई शुभकामना छ। वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्दै सारा नेपालीको छाती गर्वले चौडा होस्। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्टमा बताउनुहोला र तपाईँहरूको विचार पनि कमेन्टमा लेख्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।